दसैँको उपलक्ष्यमा मेरो स्वर सुके पनि आज म हाम्रो कृष्ण दाइकोमा छु। रोल मोडल कस्तो हेर्छ यता हेरेर बोल्दैन।
5 रुपियाँ ल आयो है हाम्रो दुईजनाको पनि।
यो 5 रुपियाँ बोट।
भरे फेरि केटी खप्छ अनि जान्छ नि त त्यसले।
यहाँ 12 फर्स्टमा 4 मिनट।
तपाईँ हो र?
तपाईँलाई आउँछ
ए तपाईँ पो नपिउनु भनेको त एकछिन एउटा
कलर।
जित्छ हौ उसले।
कलर यहाँ हाम्रो छ नि हौ।
हान्नु न भाइ।
भाइको
सेकेन्ड के हो?
गोदावरीको वेदर यस्तो छ। अब हाम्रो पर्सिको भियतनामको यात्रा हुने भएको छ। हामी दुईजना फ्रेन्ड्स हो। अनि यो भियतनामको यात्रामा हजुरहरूलाई म भ्लग्सहरू धेरै चिजहरू देखाउने छु भन्ने प्रयत्न गर्दै म खाँदैछु पिच टी। यो गोदावरीको राम्रो सानो कफी सप एकदम राम्रो छ, हेल्दी एन्ड वाइज छ, क्लिन छ। अनि पनि छन्। म खाएँ है त गाइस, खाएँ ल ल खाएँ ल।
खाइ ल।
जोस जागरले भरिपूर्ण Godavari. Vishal sir, welcome to Godavari, welcome to Godavari.
A wow, thank you. ए यसरी मेरो फोटो खिच्यो होला।
भिडियो नि यो त अब सिधै एसएफको पिपलमा जान्छ नि, लोगो पनि यसो देखिन्छ टक्क।
ए देखिन्छ पो।
यमी। मेरो साथी एकदम active and romantic and aggressive and freedom fighter and also cooker, एकदम प्यासनेट कुकर, कुक पनि गर्नुहुन्छ उहाँले, एकदम प्यासन छ कुक गर्नुमा। र आज हामी बनाउँदैछौँ आलुदम। ल हेर्नुहोस् है, बाहिर मौसम यस्तो छ, पानी परेको परेको छ, 2 दिन छ। मेरो पासपोर्ट बिर्सेर आएँ। अब पासपोर्ट आधी बाटो पुगेर बिराटनगर पुग्यो एयरपोर्टको लागि, त्यहाँ पनि फेरि अर्कै तनाव भयो, प्लेन उडेन। अहिले म यहाँ यी दुःखको घडीमा यत्तिकै बसिरहेको छु। र अब फ्लाइट छ भोलि 1 बजेको। अब मान्छे यहाँ, पासपोर्ट त्यहाँ पूर्वमा छ होइन। अनि अब यसको उपलक्ष्यमा हामी फेरि यहाँ वान एन्ड ओन्ली हाम्रो विशाल सर फेरि मुसुक हाँस्दै फेरि मलाई बिचरा अपसेट हुनुभयो भनेर मलाई यहाँ चप खानुहुन्छ भनेर भन्नुभयो, फकाएर म खान्छु भने, र म खुसी हुँदै चप खान्छु, पासपोर्ट आउँछ भनेर कुराइरहेको थियो मलाई। अब फेरि उता बहिनीलाई पठाएको छ, उसले पनि गर्छ गर्दैन। अब आज गएर तपाईँको त्यहाँ पासपोर्ट लिएर अनि चट्ट त्यहाँ जो मान्छेको प्लेन उड्छ उसलाई नै थमाएर हजुर गरेर 1-2 हजार बिन्ती बिसाएर हाँसिदिएर अब गर्नुपर्ने अवस्था भएको छ। र यस्तै छ गाइस। अब मेरो यात्रा भियतनामसम्मको कस्तो हुन्छ त? अब पहिलो त पासपोर्टै छैन, अब दोस्रो टिकट काटिसकेको छ, अब तेस्रो काठमाडौँमा छु, पासपोर्ट छ म पूर्वमा। अब सुरु भएको छ मेरो आज डे 1 हो। र बिहानै अघि मैले तपाईँहरूलाई देखाइहालेँ, आज डे 2 हो भनौँ न, हामी हिजो आएको दिउँसो अनि भोलि हो हाम्रो फ्लाइट। र मौसम यो पानी परेर हो, दसैँको भोलिपल्टदेखि नै पानी परेपछि यस्तो हुन्छ हालत। हेर्नु के गर्नु अब सम्झिने पानी चम्किने भने जस्तै भइरहेछ। अब बत्ती चाहिँ बालिदिनु पऱ्यो, साह्रै अँध्यारो भयो। त्यही हो त है। हाम्रो सर
यस्तो भयो
बनाउनुहुन्छ जस चप विथ प्याजी खाउँ है खाउँ चप खाउँ।
खाउँ घरमै बसौँ, धरानबाट पासपोर्ट छोडेर काठमाडौँ आउँ।
पासपोर्ट भरामै छ।
यस्तै छ जिन्दगी पाराले संसार साराले। आलु चप खाउँ, आलु चप खाउँ। अब होइन, अब आज पनि मेरो पासपोर्ट आएन भने त बिजोग हिँड्नु भयो। पासपोर्टको लागि ग्याङहरू हिँडिसकेको छ होइन। अब म चाहिँ आलु चप खान्छु, थुक्पा खान्छु विथ चप, विथ प्याजी, विथ ग्रेभी।
लाग्छ।
चेस यो हाल्नु न, यिनीहरू पनि राम्रो देख्छ।
अब राम्रो किन देख्नु, खाने हो नि त। राम्रो किन भक्क भक्क खाने, डिस्टर्ब हुन्छ क्या दाइले खानु मलाई।
यो थुक्पा पनि थाहा छ, यति मेहनत लागेको छ यहाँ। अन्डा फ्राई गरेर त्यसलाई फेरि उयो गरेको छ। यहाँ फाल्टै यसको मसला भनौँ न यसलाई, इन्ग्रिडियन्ट यहाँ फाल्टै बनाएको छ।
ड्रागनको अन्डा हो त्यो।
ड्रागनको अन्डा, अनि प्लस यहाँ चप फाल्टै, अनि प्याजी पनि फाल्टै छ, प्लस थुक्पामा यस्तो एक टाइपको यस्तो इन्ग्रिडियन्ट लगाएर बनाएको छन्। त्यही भएर यसरी तपाईँहरूलाई पनि खानु मन लाग्छ भने घरमा मजाले यसरी खानु होला, थुक्पा ब्युटिफुल हुन्छ। ये सुरुमा म चप खान्छु, यसरी भिजाएर, यस्तो भिजाउनु पर्छ चप। अब यो म रेडी गर्नु थालेँ। अब हेर्नु त कस्तो राम्रो छ। Wow sir, mind blowing. Over यार, ठिक्क प्राइस क्या, यो प्राइस रे ठिक्क टेस्टी क्या।
हेलो, भन न। मैले कल
यो कस्तो मिठो भयो।
भिजेन क्या मटर मजाले।
यस्तो बनाउनु तपाईँलाई आउने यार।
हजुर हजुर।
ल म खान्छु ल। ल हामी त्यो यस्तो आँधीबेरीको बिचमा, आँधीबेरी रोकिएको छैन, मेरो पासपोर्ट पनि आएन होइन। र यो आँधीबेरीको बिचमा हामी आँधीबेरीलाई तोड्नुको लागि हामी साथीभाइ दुईजना हामी जाँदैछु। के फिल्म अरे हजुर?
कान्तारा
कान्ताराको मान्तारा हेरिदिन जाँदैछौँ हामी। र अहिले हामी जाने भनेको हामी छाया सेन्टर हो र छाया सेन्टर जाने बाटो यता सातो बाटोको बाटो जाम भयो र यो हामी एकदम बाइपास भनौँ न, कोरिडोर जस्तो बाइपासबाट ठुलो लेनबाटै रिङ रोडबाटै जाँदैछौँ। यो जाने बाटो चाहिँ अब अलिकति देखिँदैन होला तपाईँलाई, तर यो चाहिँ हामी एकान्त कुना पुग्न आँट्यौँ। अति परेको है।
परेको परे परेको परे परेको परे परेको परे।
ला मैले चस्मा पनि छोडेछु गुरु। ल होइन, अब मेरो आँखा केही त्यही भएर अघिदेखि आँखा यो मेटाउनु न भन्छु नि म, मेरो आँखाले गर्दा रहेछ क्या। यस्तो हुनुपर्छ हामी, अभिन्न जात एउटै नेपाली। ल हामी चाहिँ भियतनाम आइसक्यौँ, भियतनाम आइसक्यौँ दुईजना हामी।
ए म त फोटो भनेर
र भियतनामको देख्नुहुँदैछ तपाईँहरूले।
भियतनाम हो र छाया सेन्टर हो यो, छाया सेन्टर है साथी।
अनि let's go.
Which one is the bottom one? Yeah, they're all $10. And then everything else is smaller. Yeah. Yep. Yep, 1,010. So just take two zeros off everything.
के अरे भूमिको नाम?
कान्तारा च्याप्टर 1 Kantara chapter 1।
यो मुभी राम्रो हुन्छ?
मैले बनाएको राम्रै हुन्छ। कान्तारा च्याप्टर 1।
कान्तारा होइन, हामी चाहिँ अहिले कति भन्यो नि तपाईँको मेरो पासपोर्ट आएन, अनि सो that's why हामी चाहिँ छाया सेन्टरमा छौँ र कान्तारा मुभी हेर्नलाई आइरहेको छौँ। अब अहिलेको 8 बजेर 15 मिनट 54 मिनट पुगिसकेको छ र मेरो साथीसँग छौँ। र अब यस्तै हो, अब पुरै भिड छ मान्छेको। कान्तारा हेर्ने, जुनतारा हेर्ने, अमरीश पुरी हेर्ने, रजनीकान्त हेर्ने सबैजना भिड छ। छाया सेन्टर झन् जेन्जीले चलाएन, तर यसरी छाया सेन्टरहरू, भाटभटेनीहरू, दुनियाँ दिवानाहरूलाई नचलाउनु। हाई भनिदिनु न त।
Wow, awesome. यता हेर्नु त, वाउ भन्नु न, वाउ। त्यसरी होइन हौ, वाउ भन्नु न।
वाउ भन्नु त। 1 2 3 वाउ।